दाजु, हाम्रो यो स्कुलको विषयमा भनिदिनु पऱ्यो केही कुराहरू।
यो विद्यालय 1987 सालमा भाषा पाठशालाको
हजुर।
रूपमा स्थापना भई अहिले एउटा चाहिँ त्री सहिद नमुना माध्यमिक विद्यालय
हजुर। हजुर।
12 क्लाससम्म यसमा पढाइ हुन्छ।
अलि अर्को भनिदिनु।
र यसमा प्राविधिक शिक्षा कम्प्युटर इन्जिनियरिङ विषय पनि पढाइ हुन्छ।
हजुर।
र यसमा विशेष गरेर तिनवटा फ्याकल्टीहरू छन्। एउटा कम्प्युटर इन्जिनियरिङ,
हजुर।
एउटा चाहिँ नि शिक्षाशास्त्र संकाय र अर्को चाहिँ अब व्यवस्थापन संकाय
हजुर।
गरेर तिनवटा चाहिँ अब फ्याकल्टीहरू छन् 12 क्लाससम्म, होइन।
हजुर।
र अब अहिले यहाँ दुईवटा नयाँ भवनहरू पनि बनेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, होइन। यो विशेष गरेर पल्लो नेपाल सरकारबाट, वल्लो अब साउदी सरकारबाट भूकम्प रहित अब सुविधा सम्पन्न भवन निर्माण भएको छ। त्यसैमा पठन पाठन पनि सुरु हुँदैछ। र यो लगभग अब धेरै पुरानो विद्यालय हो।
हजुर।
र यो विद्यालयमा धेरै पूर्व विद्यार्थीहरू र अहिले वर्तमान विद्यार्थीहरू पनि शिक्षा आर्जन गरिरहेका छन्।
हजुर।
र यो विद्यालयमा पढ्ने पूर्व विद्यार्थीहरू विभिन्न नेपाल सरकारको पोस्टमा पुगेर काम गर्ने अवसर पनि पाएका छन्।
हजुर।
र यो पर्यटकीय अब गाउँ सिरुबारी र विशेष गरेर पञ्चमूल
हजुर।
यो थुङ्ग्रोको फेदमा अवस्थित छ, होइन।
हजुर।
र यो स्याङ्जा जिल्लाको धेरै विद्यालयहरूमध्येको एउटा महत्त्वपूर्ण विद्यालय पनि हो।
हजुर।
र यहाँ धेरै शिक्षक शिक्षिकाहरूले अध्यापन गराइरहेको पनि पाइन्छ।
हजुर।
र यहाँ सबभन्दा पहिला गुणस्तरीय शिक्षाका लागि जोड गर्नुपर्छ भन्ने मेरो मान्यता हो, होइन।
हजुर।
त्यसै अनुसार पढाइ भएको पनि होला। अब सङ्ख्यात्मक रूपमा भन्दा गुणात्मक रूपमा शिक्षा दिन सकियो खण्डमा भोलि त्यस्ता विद्यार्थीहरूले स्वदेश तथा विदेशमा पनि रोजगार पाउने अवसर हुन्छ।
हजुर।
र शिक्षक मित्रहरूलाई पनि सकेसम्म विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिने काममा प्रयास गर्नुहोला, मेरो अनुरोध।
हजुर।
र यहाँ पनि एउटा ठुलो ग्राउन्ड अहिले अब ग्राउन्ड त पहिले हाम्रा बाबुबाजेहरूले दुःख गरेर बनाउनु भएको थियो, तर अहिले अब प्रविधिको कारणले गर्दा हिजो मान्छेले माटो बोक्थ्यो भने अहिले के भयो त भन्दा डोजरले नै आफै आएर सम्याउने कुरो भयो।
हो।
हिजोको भन्दा आज अहिले धेरै विकसित भइसक्यो, होइन।
हजुर।
यान्त्रिक चाहिँ युगमा पुगिसक्यो। अनि अब नेपाल पनि यन्त्रबिना काम गर्न अहिले कमै देखियो छ, यन्त्रबिना काम गरेको।
हजुर। हजुर।
यन्त्रले काम गर्दा छिटो छरितो पनि हुने भयो, सजिलो हुने भयो, कम लागतमा धेरै काम हुने भयो।
हजुर।
अब यो पाइन्छ।
हजुर।
र यो विद्यालयमा अब म पनि आफै पढेको पनि विद्यार्थी परेँ, पूर्व विद्यार्थी।
हजुर। हो।
यो विद्यालयप्रति अब माया नहुने त कुरै भएन, होइन।
भएन।
एकपटक म व्यवस्थापन समितिको सदस्य भएर पनि काम गर्ने मौका पाएँ, शिक्षक अभिभावक सङ्घको सदस्य भएर पनि काम गर्ने मौका पाएँ। त्यति बेला नै मैले यहाँ धेरै कुराहरू सुधार्नुपर्छ है, यी कुराहरू भएको छैन, यी कुराहरू सुधार्नुपर्छ भनेर पनि आफ्नो तर्फबाट अब सुझाव राख्ने काम मैले गरेँ।
हजुर।
र अहिले पनि बेला बेलामा त्यस्तो मौका पर्दा ती कुराहरू मैले राखि नै रहेको छु।
हजुर।
अहिले त के कस्तो छ पढाइ त अब आफूले पढ्ने कुरो पनि भएन यहाँ अब, होइन।
हो।
चासो त हुने नै कुरा भयो। त्यही नै हो विद्यालय सम्बन्धी जानकारी।
हस्, हुन्छ चाहिँ, धन्यवाद हजुरलाई।
हुन्छ।
यो हाम्रो विद्यालयको नाम के अरे एकपल्ट फेरि भन्नु त?
यो त्री सहिद नमुना माध्यमिक विद्यालय पञ्चमूल।
र यसको विषयमा आज हामी चुडामणि ढकालजीबाट जानकारी लियौँ। दर्शक साथीहरू, तपाईँहरूले यो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। यसको अत्यन्तै राम्रो छ र एकदमै राम्रो पढाइ छ है यसमा।